एकचोटि मैनबत्तीको भित्रको धागोले मैनबत्तीलाई भनेछ, जल्न त म जल्छु, तिमी किन पग्लिन्छौ? मैनबत्तीले राम्रो जवाब दिएछ, जसलाई मनमा सजाइएको हुन्छ नि उसलाई पीडा हुँदा आँसु त आइहाल्छ नि। ए आँसु, केही त डिस्काउन्ट they, म तेरो सधैँको ग्राहक हुँ। मनलाई फुल जस्तो होइन पत्थर जस्तो बनाऊ, किनकि यहाँ फुल चुडेर पत्थरलाई पूजा गर्ने चलन छ। उसले एक्लोपनको कारणले आत्महत्या गरेको थियो, तर उसको मलामीमा हजारौंको भिड थियो। मेरो खल्तीमा सानो प्वाल के परेको थियो, सिक्काभन्दा धेरै आफन्त मान्छे हराए। बिहेमा बुहारीले के के लिएर आई भनी लुकी लुकी हेर्ने समाज उसले के के छोडेर आएकी छ भन्ने अन्दाजसम्म लाउन सक्दैन। आफू नै त्यो परिवर्तन बन जुन तिमी संसारमा देख्न चाहन्छौ। जिन्दगीभर बोझ त्यो भित्ताको काँटीले उठाउँछ, मान्छे भने तस्बिरको मात्र तारिफ गर्छन्। मान्छेहरू पत्थर यो कारण पुज्छन् कि यहाँ विश्वास गर्न लायक अरू कुनै कुरा भेटिन्न। मानिसहरू बदलिन्छन्, प्रेमले चोट दिन्छ, साथीहरू छोडिन्छन्, अवस्थाले धोका दिन्छ, बनाएको सपना तोडिन्छन्, तर याद राख, जिन्दगी चलिरहन्छ। सम्बन्ध भनेको त हजारौँ जुनीसम्म अटुट हुनुपर्छ। जाबो एक दिनको साथ त जन्ती र मलामीमा हरेक मान्छेले पनि दिन्छन्। मलाई चाहिएको तिम्रो खुसी नै हो भन्थ्यौ, हो रहेछ, आज लिएर नै गयौ। मायाको कुरा गर्दा सबैले सोध्छन् तिम्रो सम्बन्ध टुटेको हो? म पनि मुस्कुराउँदै जवाब दिन्छु, होइन, मन टुटेको, सम्बन्ध त थियो नै कहाँ र। भर्खर भर्खर एउटा तारा खस्यो, जो ठ्याक्कै म जस्तै थियो, तर जुनलाई कुनै पनि असर परेन, जुन तिमी जस्तै थियो। धोकेबाजको भेला छ रे तिम्रो सहरमा, समयमै पुग है, तिमीलाई प्रमुख अतिथि राख्ने कुरा छ। कतिसम्म झुटो हुँदो रहेछ माया प्रेममा खाइएको बाचा कसम। हेर न, तिमी र म दुवै जिउँदैछौँ अहिलेसम्म। भुल्ने भुलाउने काम त दिमागको हो, तिमी त मुटुमा छौ, ढुक्क भएर बस। साला जिन्दगीभर एउटै गल्ती गरिरहे, धुलो मेरो अनुहारमा थियो, म ऐना पुछिरहे। तिमीलाई पैसाको खाँचो थियो, मैले 10 रुपैयाँ दिएँ अनि उसले 100 रुपैयाँ। तिमीलाई मभन्दा ऊ आत्मीय लाग्यो, तर यो बुझ्न सकेनौ कि मसँग 10 रुपैयाँ मात्र थियो र उसँग 1000। मेहेन्दीले मन परेको मान्छेको नाम लेख्दैमा ऊ आफ्नो हुन्छ र माया गाढा हुन्छ भन्ने कुरा भ्रम हो। हातै नभएकाहरूको चपल प्रेम हामीले नदेखिया हो र।